अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो अल्लाह को हुन्। आदरणीय दाजुभाइहरू, हामी जहिले पनि अल्लाह अल्लाह सुनिराख्छौँ, तर अल्लाह हामी कसलाई भन्छौँ, अल्लाह ताला कहाँ हुनुहुन्छ र अल्लाहका केही विशेषताहरू के के हुन्, यस बारेमा संक्षिप्त रूपमा म केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम कुरा यो हो कि अल्लाह यो अरबी शब्द, अरबीको अत्यन्तै प्रसिद्ध शब्द हो। अल्लाहको अर्थ हुन्छ पूजाको पात्र, उपासनाको पात्र। अल्लाह ताला पूजाको, उपासनाको, आराधनाको पात्र हुनुहुन्छ। यसर्थ उहाँलाई अल्लाह भनिन्छ। अल्लाह भन्नको हामीहरूलाई आदेश गरिएको छ। यसर्थ उहाँलाई हामीहरूले अल्लाह नै भन्छौँ। तर के अल्लाह, ईश्वर, प्रभु, पालन पोषणकर्ता यो सबै एउटैको नाम हो? म यहाँ यो प्रश्न पार्न चाहन्छु। अल्लाहको नाम अरबीमा अल्लाह हो, तर अल्लाहको अनुवाद ईश्वर होइन। ईश्वरको अर्थ हुन्छ स्रष्टा। अल्लाह स्रष्टा हुनुहुन्छ, यसर्थ अल्लाहलाई ईश्वर पनि भनिन्छ। अल्लाहमा जुन पाइने गुणहरू छन्, अल्लाह जुन वास्तवमा पालन पोषणकर्ता हुनुहुन्छ, यो अल्लाहको एउटा विशेषता हो। अल्लाह पूजाको पात्र पनि हुनुहुन्छ, अल्लाह पालन पोषणकर्ता पनि हुनुहुन्छ र अल्लाहका छुट्टा छुट्टै नाम र अल्लाहका विशेषताहरू छन्। यसर्थ बुझ्नको लागि हामी ईश्वर, प्रभु, गड, लर्ड या यस प्रकारका जुन शब्दहरू छन् त्यो प्रयोग गरेर अल्लाहको हामीहरू परिचय गराउन खोज्छौँ। तर वास्तवमा अल्लाह जुन शब्द हो त्यसमा जति अर्थहरू गुप्य छन् र त्यसको अर्थ जति महत्त्वपूर्ण हुन्छ त्यो सबै कुरा भन्नाले तपाईँको ईश्वरमा वा गड लर्ड भन्नाले त्यो प्रष्ट पार्दैन। तर मात्र बुझ्नको लागि हामीहरूले अल्लाहको परिचय गराउँदैखेरि कुनै बेला ईश्वर भन्छौँ, कुनै बेला प्रभु भन्छौँ, कुनै बेला पालन पोषणकर्ता भन्छौँ, कुनै बेला गड लर्ड भन्छौँ। मानिसलाई जानकारी गराउनको लागि भन्नाले अल्लाह भनेको के हो। तर अल्लाह वास्तवमा अल्लाह उहाँ नै हुनुहुन्छ जसले सम्पूर्ण ब्रह्माण्डको निर्माण गर्नुभयो, जसले आकाश, पृथ्वी, वन, जङ्गल जे जति पनि छ, सूर्य, चन्द्रमा सबै जसले यो सबै निर्माण गर्नुभयो उहाँ नै अल्लाह हुनुहुन्छ र उहाँ आदिकालदेखि हुनुहुन्छ। संसारमा जे जति पनि हामीहरू हेरिरहेका छौँ, पृथ्वीदेखि आकाशसम्म, समुद्र, व्यापक सृष्टिमा यसमा के के र कुन कुन खालका चिज वस्तुहरू छन्, यो सबै जुन हामीहरूले हेरिरहेका छौँ यो सबैको स्रष्टा अल्लाह नै हुनुहुन्छ। यस अर्थ अल्लाहलाई हामीहरूले अल्लाह नै भन्छौँ, तर कसैलाई अल्लाहको अर्थ थाहा छैन। त्यस्तो अवस्थामा जानकारी गराउनको लागि, अल्लाहको बारेमा केही ज्ञान दिनको लागि हामीहरूले ईश्वर, प्रभु, पालन पोषणकर्ता, स्रष्टा यो सबै भनेर मात्र परिचय गराउन खोज्छौँ। साथीहरू, अल्लाह ताला आदिकालदेखि नै हुनुहुन्छ। अल्लाह ताला सुरुदेखि नै हुनुहुन्छ। उहाँले नै यो सबैको सृष्टि गर्नुभएको छ, सृजना गर्नुभएको छ। उहाँ सुरुदेखि हुनुहुन्छ र उहाँ अन्तसम्म रहनुहुन्छ। उहाँको नै शक्ति, र उहाँको नै इच्छा अनुसार यो संसार सञ्चालन भइरहेको छ। संसारमा जे जति पनि हुन्छ अल्लाह तालाले नै गर्नुहुन्छ, तर जति पनि राम्रा राम्रा खालका क्रियाकलापहरू छन् त्यो अल्लाहले हाम्रो लागि गर्नुभएको छ। जुन अवस्थामा हामी केही समस्या भोग्छौँ त्यो हाम्रो पापले गर्दा त्यस्तो दण्ड सजाय कहिलेकाहीँ हामीहरू संसारमा पाइराखेका छौँ या पाउँछौँ। तर भन्नाले यो नै संसारमा जुन दण्ड सजाय हो त्यो नै अन्तिम दण्ड सजाय हो, त्यस्तो खालको कुरा होइन। बरु त्यसको लागि अल्लाहले स्वर्ग र नर्क बनाउनु भएको छ। स्वर्ग स्वर्गवासीहरूको लागि, नर्क नर्कवासीहरूको लागि। अल्लाह एक्लै हुनुहुन्छ, अल्लाहको कोही बुवामा हुनुहुन्न, अल्लाहको छोराछोरी कोही पनि छैन। कतिपय दाजुभाइहरूले के भन्छन्, ईसा अलैहिस्सलामलाई अल्लाहको छोरा मान्छन्, कसैले उज़ैर अलैहिस्सलामलाई अल्लाहको छोरा मान्छन्। नबी सल्लल्लाहु अलैहि वसल्लमको पालोमा फरिस्ताहरूलाई, दूतहरूलाई मक्कावासीहरूले अल्लाहका छोरी भन्थे। अझ पनि केही दाजुभाइहरू छन् जसले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि केही भन्छन्। कसैले यो भन्छ मोहम्मद नै आकाशमा हुनुहुन्थ्यो, तर संसारमा मदिनामा उहाँ फलानु नामले या फलानु रूप धारेर उहाँ अवतरित गर्नुभयो। यो साँच्चीकै सत्य धारणा होइन। अल्लाह आकाशमा हुनुहुन्छ, अर्श माथि हुनुहुन्छ। अल्लाह संसारमा कहिले पनि मानिसको रूप धारेर आउनु भएको छैन, आउनु पनि हुन्न। अल्लाह ताला अर्शमाथि हुनुहुन्छ, तर उहाँलाई सबै कुरा थाहा छ। हरेक दिन रातको अन्तिम चरण जुन हुन्छ त्यो अन्तिम चरणमा उहाँ आकाशमाथि कसरी अब उहाँ नुजुल गर्नुहुन्छ, कसरी अवतरण गर्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर हदिसमा आउँछ त्यस्तो अवस्थामा अल्लाहले भन्नुहुन्छ कोही हाम्रो भक्त छ जसले मसँग माफी माग्छ, कसैलाई केही चाहियो, त्यो सबै कुरा भन्नाले हदिसबाट प्रमाणित छ। हामी आस्था राख्छौँ अल्लाह नाजिर हुनुहुन्छ, अवतरण गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। अल्लाह यदि हुनुहुन्छ भन्नाले हामी आफ्नो आँखाले अल्लाहलाई कसरी हेर्न सकिरहेको छैनौँ? यो आँखामा अल्लाहले त्यति क्षमता राख्नुभएको छैन। यसर्थ हामीहरूले अल्लाहलाई हेर्न पनि सक्दैनौँ। अल्लाह कहाँ हुनुहुन्छ, अर्शमाथि हुनुहुन्छ त्यो थाहा छ, तर अल्लाह कसरी हरेक रातको अन्तिम चरणमा आकाशमाथि अवतरण गर्नुहुन्छ, अल्लाहको नुजुल हुन्छ, यसलाई हामी हेर्न पनि सक्दैनौँ। मुसा अलैहिस्सलामले अल्लाहसित भन्नुभयो, अल्लाह म तपाईँलाई हेर्न चाहन्छु। अल्लाहले भन्नुभयो तिमी मलाई हेर्न सक्दैनौ। तर उहाँले बारम्बार भन्नुभयो, बारम्बार उहाँले के भन्नुभयो, होइन अल्लाह म तपाईँलाई जसरी पनि हेर्न नै चाहन्छु। अल्लाहले भन्नुभयो फलानोतर्फ, फलानो पर्वतर्फ, फलानो पहाडतर्फ तिमी आँखा गर, अल्लाहको जुन प्रकाश छ त्यो प्रकाश अल्लाहको प्रष्ट भयो, प्रस्तुत भयो र के उहाँ तपाईँको बेहोस भइहाल्नुभयो। र पछि उहाँले के भन्नुभयो, अल्लाह म तपाईँलाई हेर्न सक्दिनँ। यो संसारमा हामीहरूले अल्लाहलाई हेर्न सक्दैनौँ। हामीहरूलाई आदेश गरिएको छ अल्लाहलाई नहेरिकन अल्लाहमाथि आस्था राख्नको लागि। किन भन्नाले अल्लाहले त्यति प्रमाण दिनुभएको छ, पवित्र कुरान अवतरित गर्नुभएको छ, सन्देष्टाहरूले पठाउनु भयो र अल्लाहले के भन्नुभयो, जुन व्यक्तिहरूले हामीहरूलाई मलाई नहेरिकन भन्नाले गैबमाथि आस्था राख्छन्, मलाई नहेरिकन म माथि भन्नाले आस्था राख्छन्, त्यस्ता खालका व्यक्तिहरूलाई अल्लाहले राम्रो र सत्कर्मी व्यक्तिहरू अल्लाहले भन्नुभएको छ। यस साथीहरू, यदि हामी यो संसारमा हुन्छौँ अल्लाहलाई हेरेर नै हामी भन्नाले अल्लाहको पूजापाठ गर्छौँ, अल्लाहलाई हेरेर नै भन्नाले हामी अल्लाहमाथि आस्था राख्छौँ भन्नाले यो संसारमा अल्लाहलाई हामीहरूले हेर्न सक्दैनौँ। अल्लाहमा कस्ता खालका गुणहरू, अल्लाहमा कस्ता खालका विशेषताहरू छन्, यसको परिचय सुरा इखलासमा संक्षिप्त रूपमा गराइएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको पालोका मक्कावासीहरू त्यो बेला भन्थे, मोहम्मद सल्लम तपाईँ अल्लाह अल्लाह भन्नुहुन्छ, तर अल्लाह को हुनुहुन्छ, अल्लाहको संक्षिप्त परिचय गराउनुहोस्। त्यस्तो अवस्थामा जस्तै मुस्नद अहमदको हदिसमा छ, अल्लाह तालाले सुरा इखलास अवतरित गर्नुभयो र सुरा इखलास अवतरित गरेर अल्लाह तालाले आफ्नो परिचय आफै गराउनु भएको छ। पवित्र कुरानमा छ, कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। कुल हुवल्लाहु अहद, ए नबी तपाईँ भनिदिनुहोस् अल्लाह एक्लै हुनुहुन्छ, अल्लाहको कोही पनि छैन, बुवा आमा छोरा छोरी सन्तान कोही पनि छैन। अल्लाह समद, अल्लाह परिपूर्ण हुनुहुन्छ। अल्लाहलाई केहीको पनि खाँचो पर्दैन। अल्लाह परिपूर्ण, केही कमी छँदै छैन उहाँमा, कुनै पनि प्रकारको त्रुटि छँदै छैन। अल्लाह परिपूर्ण हुनुहुन्छ, उहाँको ज्ञान परिपूर्ण हुन्छ, उहाँले जे जति पनि चाहियो, अल्लाह मानिसहरूले विचार गर्छ मलाई यो चाहियो त्यो चाहियो, त्यस्तो खालको खाँचो छँदै छैन अल्लाहमा। अल्लाह परिपूर्ण हुनुहुन्छ। यसर्थ साथीहरू, अल्लाहलाई केहीको खाँचो छैन। लम यलिद वलम युलद, अल्लाहको शरीरबाट कसैले जन्म लिएको छैन र उहाँ पनि कसैबाट जन्म लिनुभएको छैन। मानिसहरूले यो पनि विचार गर्छन् हामी फलानु ठाउँबाट आयौँ या हाम्रो बुवा फलानु हुन्छ, अल्लाहको पनि बुवा हुनुहुन्छ, त्यस्तो खालको कुरा होइन। अल्लाह भन्नाले सधैँदेखि आदिकालदेखि हुनुहुन्छ, तर अल्लाहको बुवामा कोही पनि हुनुहुन्न र अल्लाह अन्तसम्म बाँच्नुहुन्छ। अल्लाहको कहिले पनि अन्त हुँदैन। अल्लाह नै यो संसारको स्रष्टा हुनुहुन्छ भन्नाले उहाँको अन्त अब कसरी हुन्छ अनि। वलम यकुन लहु कुफुवन अहद, र अल्लाहको समक्ष अल्लाहको समान कोही पनि छैन, अल्लाहको समक्ष कोही पनि छैन भन्नाले अल्लाह सर्वशक्तिमान हुनुहुन्छ, अल्लाह ज्ञानी हुनुहुन्छ, अल्लाहलाई सबै कुरा थाहा छ र अल्लाहलाई जति शक्ति छ, अल्लाह जति सक्षम हुनुहुन्छ, अल्लाहको बराबर कोही हुन नै सक्दैन। यसर्थ साथीहरू, यो चार पाँचवटा जुन कुराहरू यस सुरमा भनिएको छ त्यतापट्टि ध्यान दिनुपर्ने हो कि एउटा ईश्वर जसलाई हामीहरूले ईश्वर, जसलाई हामीहरूले स्रष्टा, जसलाई हामीहरूले प्रभु र जसलाई हामीहरूले अल्लाह भन्छौँ, त्यसमा यस्ता खालका गुण अवश्य हुनुपर्छ। पहिला कुरा के हो? ईश्वर अल्लाह जुन हुनुहुन्छ एक्लै हुनुहुन्छ। किन जब एकभन्दा बढी भयो भने फेरि संसारको सञ्चालनकर्ता को हुनुहुन्छ? विवाद हुन सक्छ। दुईटै मध्ये तिनवटा हुन्छ या त्योभन्दा बढी हुन्छ, त्यसमध्ये ठुलो श्रेष्ठ को हो? र अल्लाह श्रेष्ठ नै हुनुहुन्छ, सबभन्दा श्रेष्ठ हुनुहुन्छ। यसर्थ अल्लाहको बराबर अल्लाहको समान कोही पनि छैन। पहिला कुरा के हो? अल्लाह एक्लै हुनुहुन्छ। र दोस्रो कुरा के हो? अल्लाह परिपूर्ण हुनुहुन्छ, अल्लाहमा केही पनि खाँचो छैन। तेस्रो कुरा के हो? अल्लाहबाट कसैले जन्म लिएको छैन र अल्लाह पनि कसैबाट जन्म लिनुभएको छैन। र अन्तिम कुरा के हो? अल्लाहको समक्ष कोही पनि छैन। यो सबै कुरा एउटा ईश्वरमा हुनुपर्ने हो र अल्लाह बाहेक अरू कसैमा यो सबै कुरा पाइँदैन। जहाँसम्म सांसारिक जीवनमा हामीहरू हेर्छौँ, मानिसहरू अल्लाहको नाम छुट्टा छुट्टै राखेर भन्नाले उहाँको पूजापाठ गर्छन्। कुनै आपतकालीन अवस्था आउँछ भन्नाले हामीहरूले आकाशतिर नै हामी हेर्छौँ र आकाशमा जुन ईश्वर अल्लाह हुनुहुन्छ, जुन प्रभु हुनुहुन्छ, जसलाई मानिसहरूले गड लर्ड के के भन्छन्, त्यो भन्नाले मानिस आपतकालीन अवस्थामा परायो भन्नाले आकाशतिर आफ्नो अनुहार उठाएर उहाँसित नै बिन्ती गर्छ। वास्तवमा उहाँ नै हामी सबैको स्रष्टा हुनुहुन्छ र वास्तवमा उहाँ नै हामी सबैको प्रभु हुनुहुन्छ, वास्तवमा उहाँ नै हामी सबैको ईश्वर हुनुहुन्छ, वास्तवमा उहाँ नै संसारको पालन पोषणकर्ता हुनुहुन्छ। यसर्थ उहाँको नै पूजापाठ गर्नु पर्यो र उहाँको नै भन्नाले आदेश अनुसार जीवन व्यतीत गर्नु पर्यो। अन्तमा प्रार्थना छ अल्लाहसित, अल्लाहले हामी सबैलाई आफ्नो भक्ति गर्नका लागि क्षमता प्रदान गरून् र अल्लाह ताला हामी सबैलाई सत्य तथ्य जुन बाटो छ त्यो बाटोमा लाग्न क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।